नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
सोलुखुम्बुको लिखु पिकेर रामेछापको उमाकुण्ड गाउँपालिकाको सीमासम्म सडक निर्माण धमाधम भइरहेको छ। लिखु एक जलविद्युत आयोजनाले सडक निर्माण गरिरहेको हो। जलविद्युत आयोजना निर्माण सुरु भएपछि रामेछाप उमाकुण्डको हिमाली बस्ती लाचेवरसम्म सडक सञ्जाल पुगेको छ। सडक बनेपछि लिखु नदी र नुम्चे नदीको सङ्गम स्थलमा रहेको पवित्र तीर्थस्थल उमा तीर्थ पुग्ने दर्शनार्थी समेत बढेका छन्। सडक पुगे पनि महादेव मन्दिरमा भौतिक पूर्वाधार विकासले कुनै गति लिएको छैन। आयोजनाले 2 वर्षभित्र विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। विद्युत आयोजनाका लागि 7 किलोमिटरको मुख्य सुरुङ निर्माण भइरहेको छ। अब 300 मिटर मात्रै सुरुङ निर्माण गर्न बाँकी रहेको छ। 77 मेगावाटको विद्युत आयोजना एमबी दुगडले निर्माण गरिरहेको छ। कोरोना महामारीका बीच पनि आयोजनाको काम धमाधम भइरहेको छ।
बुटोल अटो इन्जिनियरिङ एसोसिएसनको 14औं महाधिवेशन निर्वाचन पदाधिकारीको पद हस्तान्तरण तथा शुभकामना आदानप्रदान कार्यक्रम सम्पन्न भएको छ। यस अवसरमा कार्यक्रमका प्रमुख अतिथि नेपाल अटो मेकानिक्स महासंघका अध्यक्ष जनार्दन गहिरेले मैनाबगर अटो भिलेज क्षेत्रले फड्को मारेको बताउँदै प्रत्येक अटो ल्यान्डमा मेकानिक्स चाहिने भएकाले अब जनशक्ति निर्माणमा जोड दिन आवश्यक रहेको बताए। नवनिर्वाचित अध्यक्ष तुलसीराम न्यौपानेले विगतका महत्त्वपूर्ण अधुरा कामलाई निरन्तरता दिँदै अटो भिलेजको विकासमा स्पष्ट योजना बनाएर अगाडि बढ्ने प्रतिबद्धता जनाए। यो अटो भिलेज सुन्दर घर हो, अटो भिलेज मास्ने गरेर काम हुन नहुने बताउँदै यसमा सबै अटो व्यवसायी यसप्रति गम्भीर हुनुपर्ने कुरामा समेत नवनिर्वाचित अध्यक्ष न्यौपानेले जोड दिए। कार्यक्रममा निवर्तमान अध्यक्ष बुलाल पाण्डेले सबैको सहयोगबाट आफ्नो कार्यकालमा धेरै महत्त्वपूर्ण काम भएको बताउँदै नयाँ नेतृत्वलाई सक्दो सहयोग गर्ने बताए।
सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा धरानमा समस्या हुन थालेपछि कुकुरहरूको बन्ध्याकरण थालिएको छ। मंगलबारदेखि एक हप्ता चल्ने बन्ध्याकरण शिविरमा अहिले धमाधम कुकुरको बन्ध्याकरण गरिँदैछ। धरान उपमहानगरपालिका र हार्ट नेपालको संयोजनमा भएको शिविरको मुख्य उद्देश्य सामुदायिक कुकुरको संख्या घटाउन तथा कुकुरमा लाग्ने विभिन्न प्रकारका रोगहरूको नियन्त्रण गर्ने रहेको Himalayan Animals Rescue Trust HART नेपालका सञ्चालक खगेश्वर भट्टराईले बताए। उनले मानिस र कुकुरको सम्बन्ध नजिक भए पनि समुदायमा कुकुरको संख्या अत्याधिक बढ्दा कुकुरबाट रेबिज लगायत अन्य रोग लाग्ने भएकाले कुकुरको संख्या घटाउनकै लागि बन्ध्याकरण थालिएको बताए। विगत 5 वर्षदेखि कुकुर बन्ध्याकरण शिविर गरिँदै आएकोमा 2 वर्ष भने कोरोना संक्रमणका कारण गर्न सकिएको थिएन। धरान उपमहानगरपालिकाको सहयोगमा बन्ध्याकरण सुरु गरिएको हो। धरानमा 1700 भन्दा बढी सामुदायिक कुकुरहरू रहेको अनुमान गरिएको छ।
112औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसर पारेर सुनसरीको इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 65 जनाले रक्तदान गरेका छन्। संयुक्त महिला समूहको आयोजना रहेको रक्तदान कार्यक्रममा 65 जना महिला पुरुषले रक्तदान गरेका हुन्। लोकतन्त्र र न्यायका लागि आमा समूह, आमा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, तमिस्यो गुरुङ महिला जिल्ला परिषद सुनसरी, महिला सञ्जाल इटहरी लगायतका महिला आबद्ध 11 संघ संस्थाको संयुक्त आयोजनामा रहेको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग पुर्याएको आमा बचत तथा ऋण सहकारीकी अध्यक्ष कमला खड्काले जानकारी दिए। विष्णुमाया गुरुङको संयोजकत्व, कमल कुमारी राईको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमको प्रमुख आतिथ्य रहेको रक्तदान कार्यक्रममा नेपाली कंग्रेस इटहरी उपमहानगर समितिकी सहसचिव मेनुका गिरी, नेकपा एमाले इटहरी 20 का अध्यक्ष हरि खतिवडा, सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष महेन्द्र गिरी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
सिराहामा नेपाली कांग्रेसको इतर समूहले समानान्तर जिल्ला समिति घोषणा गरेको छ। संस्थापन पक्षले निर्वाचनमा धाँधली गरेको भन्दै असन्तुष्ट पक्षले समानान्तर जिल्ला समिति घोषणा गरेको हो। निर्वाचनमा धाँधली भएको भन्दै शुक्रबार मतदान बहिष्कार गरेको इतर समूहका सभापति प्रत्याशी रामसुन्दर चौधरीको नेतृत्वमा समानान्तर समिति घोषणा भएको हो। सदरमुकाम सिराहामा रहेको जिल्ला समन्वयन समितिको सभाहलमा बुधबार बसेको असन्तुष्ट पक्षको भेलाले चौधरी नेतृत्वको प्यानललाई नै कार्य समिति घोषणा गरेको छ। मतदानमा धाँधली गरेर निर्वाचन भएको भन्दै पार्टी सभापति शेरबहादुर देउवा समूहका रामचन्द्र यादव नेतृत्वको कार्य समितिलाई नमान्ने भेलाले निर्णय गरेको छ। संस्थापन पक्षले निर्वाचनमा धाँधली गरेको भन्दै असन्तुष्ट पक्षले सभापति प्रत्याशी रामसुन्दर चौधरीको नेतृत्वमा समानान्तर समिति घोषणा गरेको हो। असन्तुष्ट समितिले देउवा समूहका रामचन्द्र यादव नेतृत्वको कार्य समितिलाई नमान्ने घोषणा समेत गरेको छ।
आन्तरिक तथा बाह्य पर्यटकको विकासका लागि बाँकेमा पहिलो पटक वेस्टर्न ट्राभल मार्ट सञ्चालन हुने भएको छ। कोरोना संक्रमणका कारण अनिश्चित बनेको वेस्टर्न ट्राभल मार्ट यही फागुन 26 देखि 28 गतेसम्म नेपालगञ्जमा हुने भएको हो। पर्यटन मेलामा भारतका 30 जना टुर अपरेटर र 15 जना सीमावर्ती भारतीय सहरका सञ्चारकर्मीहरूको सहभागिता हुने मार्टमा 100 स्टल राखिनेछ।
रोटरी क्लबले सञ्चालन गर्ने गतिविधिका साथै रोटरी क्लबसँग सम्बन्धित विषयहरू नयाँ सदस्यहरूलाई जानकारी गराउने उद्देश्यले सुनसरीको इटहरीमा प्रशिक्षणात्मक कार्यक्रम आयोजना गरिएको छ। नेपालमै पहिलो पटक युगल जोडीहरू सदस्य रहेको सुनसरीको इटहरीमा स्थापना भएको रोटरी क्लब अफ इटहरी युगलका पदाधिकारी तथा सदस्यहरूलाई रोटरी क्लबका विषयमा जानकारी गराउने उद्देश्यले रोटरी क्लब अफ इटहरीले प्रशिक्षणात्मक कार्यक्रम आयोजना गरेको हो। रोटरी क्लब अफ इटहरीकी अध्यक्ष शोभा कोइरालाको अध्यक्षता तथा आरआई ड्रिक्स 3292 का गभर्नर वासुदेव गोल्यानको प्रमुख आतिथ्य रहेको थियो। विनोद पौडेलको अध्यक्षतामा हालै गठन भएको रोटरी क्लब अफ इटहरी युगलका पदाधिकारी तथा सदस्यहरूलाई रोटरी क्लबका विषयमा किरण कर्ण, सुनिता अग्रवाल, अनिता अधिकारी लगायतले प्रशिक्षण दिएका छन्। रोटरी क्लब अन्तर्गत श्रीमान श्रीमती सदस्य रहेको पहिलो क्लबको रूपमा स्थापित रोटरी क्लब अफ इटहरी युगल स्थापना भएको छ। कार्यक्रममा रोटरी क्लब अफ इटहरीका पूर्व अध्यक्ष अनन्त विष्ट, लक्ष्मी थेवे, लक्ष्मी धिताल, बिन्जु बहिनी श्रेष्ठ सहित रोटरी क्लब अफ इटहरीमा आबद्ध चेतन धमला, माधव नेउपाने लगायतको सहभागिता रहेको थियो।
दैलेख जिल्लाको ठाटीकात गाउँपालिकामा गएको हप्ता अर्थात् फागुन 19 गते बिहिबार साँझ पख कपडाबाट आगो सल्किएर दुईजनाको निसासिएर मृत्यु भएको थियो, जसमा ठाटीकात गाउँपालिका 1 मा बसोबास गर्दै आएकी 40 वर्षीय महिला हरिकला बादी र उनका 18 वर्षीय छोरा रमेश बादीको मृत्यु भएको थियो। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै ठाटीकात गाउँपालिकाले मृतकको घर परिवारलाई 58,000 नगद रुपैयाँ सहित दैनिक उपभोग्य वस्तु जस्तै दाल, चामल, नुन, तेल, कपडा लगायत अन्य सामग्री लिएर मृतकका आफन्तलाई घरमै गएर हस्तान्तरण गरेको हो। गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीले मृतकका घर परिवार न्यून आयस्रोत भएको गरिब परिवार भएकाले आफूले सहयोग गरेको र अझै आवश्यक सहयोग गर्ने बताए।
धनकुटाको लेउती खोला क्षेत्रमा घाइते अवस्थामा फेला परेको रतुवा मृगलाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मूलघाटले उद्धार गरी वन कार्यालयलाई बुझाएको छ। बाँसुरीगढी गाउँपालिका वडा नम्बर 1 स्थित लेउती खोला क्षेत्रमा सशस्त्र प्रहरी बल बेस नजिकै घाइते अवस्थामा फेला परेको भाले रतुवा मृगलाई सब डिभिजन वन कार्यालय भेडेटारलाई बुझाइएको हो। घाइते अवस्थामा उद्धार गरिएको रतुवा मृग सब डिभिजन वन कार्यालय भेडेटारका वन रक्षक फुलप्रसाद निरौलालाई हस्तान्तरण गरिएको बेसका सशस्त्र प्रहरी निरीक्षक नारायण उप्रेतीले जानकारी दिए।
112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर सुनसरीको बराह क्षेत्रमा 4 जना ज्येष्ठ नागरिक महिलाहरूलाई सम्मान गरिएको छ। बराह क्षेत्र नगरपालिका 3 नडाहामा भरोल बाल मन्दिर इङ्ग्लिस स्कुलले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा 93 वर्षीय लक्ष्मी माया पुरी, 90 वर्षीय नरमाया कार्की र 88 वर्षीय ज्योतिमाया विश्वकर्मालाई सम्मान गरेको हो। महिला दिवसको अवसरमा आयोजना गरिएको निशुल्क स्वास्थ्य शिविरका अवसरमा ज्येष्ठ नागरिक महिलाहरूलाई सम्मान गरिएको आयोजक भरोल बाल मन्दिर इङ्ग्लिस स्कुलका प्रिन्सिपल अमृत बहादुर खड्काले जानकारी दिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राविधिक सहयोगमा छाला तथा यौन रोगको परीक्षणको व्यवस्था शिविरमा मिलाइएको थियो। शिविरमा बराह क्षेत्रका विभिन्न ठाउँका गाउँ गाउँबाट महिलाहरू उपचारका लागि आएका थिए। 300 बढी महिलाहरूले स्वास्थ्य परीक्षण गराएको शिविरमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ पप्पु रिजाल लगायतले चेक जाँच गरेका थिए। कार्यक्रममा समाजसेवी मुरारी प्रसाद भट्टराई, रमेश कार्की, किशोर राई, पूर्णप्रसाद सुवेदी लगायत अतिथिहरूको सहभागिता रहेको थियो।
मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ बुतिबाङ सडक खण्ड निर्माण थालेको 2 दशक पुरा हुँदा समेत पुरा हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण राष्ट्रिय गौरवको लोकमार्ग निर्माण कहिले सम्पन्न हुन्छ पत्तो छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको लोकमार्गको बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर सडक अहिले कछुवाको गतिमा अगाडि बढेको छ, जसका कारण जिल्लाका 5वटा पालिकाका नागरिकले कष्ट पाइरहेका छन्। सडक व्यवस्थित नहुँदा यस खण्डमा दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। ठेकेदार कम्पनीको मनोमानीले गर्दा काम अलपत्र भएको सरकारवालाले बताएका छन्। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भरत सिद्धि साई जेभी र बाँकी घोडाबाँधेसम्मको 12 किलोमिटर एमपी कसिएफ इसिजी जेबीले कालोपत्रेको ठेक्का पाएको छ। सम्झौता अनुसार 3 वर्षमा काम सकिनुपर्ने हो, तर 5 वर्षसम्म कामले गति लिएको छैन। निर्माण कम्पनी विभिन्न बहाना बनाएर पन्छने गरेका छन्।
अर्घखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 1 चौरीका कम्मर मुनिको भाग नचल्ने अपाङ्ग गोविन्द नेपालीलाई आर्थिक सहयोग रकम हस्तान्तरण गरिएको छ।
र विशेष गरेर उहाँले पनि जस्तै चाहिँ मलेसियामा अब आफूले एउटा कर्म गर्दै गर्दा
नेपाली कंग्रेस वडा कार्य समिति मालारानी 1 को अनुरोधमा मालारानी वडा नम्बर 1 चौरीका स्थानीय पुस्तक पाण्डेको पहलमा अपाङ्ग गोविन्द नेपालीलाई 38,500 रुपियाँ आज हस्तान्तरण गरिएको हो। समाजसेवी पाण्डे र उनकी श्रीमती मिना पाण्डेले उक्त रकम कम्मर मुनिको कुनै पनि भाग नचल्ने नेपालीलाई हस्तान्तरण गरेका हुन्। अति गरिबीको चपेटामा रहेका नेपालीको कम्मर मुनिको कुनै पनि भाग चल्दैन। दुई छाक खान पनि अरूको सहयोगको आवश्यकता रहेको उक्त परिवारमा एक वृद्ध आमा र उनका एक 5 वर्षीय छोरा छन्। रोजगारीको सिलसिलामा मलेसियामा रहेका पुस्तक पाण्डेको पहलमा मलेसियाको एसकेपी कम्पनीमा कार्यरत नेपालीहरूले उक्त रकम सहयोग गरेका हुन्।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पर्यटन प्रवर्धनका लागि साहसिक खेलहरू विकल्प बन्ने बताएका छन्। सोमबार पर्वतको कुस्मामा सञ्चालित हार्नेस जिपलाइनको उद्घाटनका क्रममा उनले यस्तो बताएका हुन्। उनले पर्यटन प्रवर्धनमा स्थानीयको प्रयासले आर्थिक क्षेत्रमा टेवा पुग्ने बताए। पर्वतको कुस्मा बजारको चाक्लेको डिलबाट स्थापना गरिएको उक्त जिपलाइन कालीगण्डकी नदीको खोज हुँदै निर्माण गरिएको छ। सिसे सिसाको पुल नेपालको लागि पहिलो पुल रहेको कम्पनीको दावी छ। कम्पनीले कुस्मा नगरपालिका 5 चाक्ले डिलदेखि 1400 मिटर पर कालीगण्डकी नदी किनारमा रहेको साउने बगरमा ल्यान्ड हुने जिपलाइनको व्यावसायिक रूपमा सञ्चालन गरिसकेको छ। एकै पटकमा 100 जनासम्मले स्काई बीचको मजा लिन सक्ने गरी भार क्षमता अनुसार निर्माण गरिएको पुल 35 मिटर लामो र 11 फिट चौडा छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।